रामचन्द्र पौडेल चुनिए नेपालको नयाँ राष्ट्रपति। देशभर मनाइयो फागु पूर्णिमा, देखाउनेछौँ अमेरिकाको नर्थ क्यारोलाइनामा खेलिएको होली पनि। स्तन र पाठेघर क्यान्सरको निशुल्क उपचारको व्यवस्था गर्दै सरकार। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिजको पहिलो खेलमा PNG विरुद्ध नेपालको कीर्तिमानी विजय। नमस्कार, न्युज नेपालीमा स्वागत छ। म अनन्त नेपाल। विदेशमा बसोबास गर्ने नेपालीका लागि हप्ताभरको समाचार सङ्कलन गरेर अमेरिकाको नर्थ क्यारोलाइनाबाट हामी आएका छौँ। आउनुहोस् सुरु गरौँ यो साताका समाचार।
नेपाली स्वाद केरी नर्थ क्यारोलाइनामा हिमालयन ग्रिलमा जस्तो अन्त कहाँ। मुखै रसाउने नेपाली, इन्डियन र चाइनिज पकवानको फुल फ्लेज्ड मेनु, जहाँ हुन्छ हरेक परिकार अथेन्टिक र बनाउँछन् नेपाली हातले। वाह! पार्टी, सभाहल, विवाह, व्रतबन्धका लागि योभन्दा उत्तम ठाउँ हुनै सक्दैन। Guarantee.
Himalayan Grill, Cary. Nepali कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित भएका छन्। नेकपा एमालेका सुभाष चन्द्र नेम्वाङलाई हराएर उनी राष्ट्रपति निर्वाचित भएका हुन्। पौडेलले सङ्घतर्फ 214 र प्रदेशतर्फ 352 सांसदको मत प्राप्त गरेका छन्। यस्तै गरी नेम्वाङले प्रदेशतर्फ 162 र सङ्घतर्फ 98 सांसदको मत पाए। यस्तै 5 मत भने बदर भएको छ। नेपालको तेस्रो राष्ट्रपतिका रूपमा रामचन्द्र पौडेल निर्वाचित भएका हुन्। नेपालको संविधान 2072 जारी गरेर प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव विदा भए भने विद्यादेवी भण्डारीको राष्ट्रपतिका रूपमा दुईवटा कार्यकाल पूरा भएको छ। पटक पटक मन्त्री हुँदा समेत कुनै गम्भीर विवादमा नमुछिएका पौडेलको नेपाली राजनीतिमा इमान्दार र निष्कलङ्क छवि छ। राष्ट्रपतिमा निर्वाचित भएपछि पौडेल सक्रिय राजनीतिबाट विदा भएका छन्। राष्ट्रपति देशकै अभिभावक हो। संविधानको धारा 61 को उपधारा 2 मा भनिएको छ, राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुनेछ। उपराष्ट्रपतिको निर्वाचन भने फागुन 3 गते हुने भएको छ। उपराष्ट्रपतिको निर्वाचन लगत्तै सरकार विस्तार हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बिहिबार राष्ट्रपति निर्वाचनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले स्थानीय तह, प्रदेश र सङ्घ सँगसँगै राष्ट्रपतिको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै समग्रमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढङ्गले सकिएको बताए। उनले अबको ध्यान सरकारलाई पूर्णता दिनेमा रहने बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। 2073 साल माघ 1 गते काठमाडौँको टुँडी खेलमा आयोजित एउटा कार्यक्रममा प्रचण्डले द्वन्द्वकालीन समयमा भएका 5000 जनाको हत्याको जिम्मेवारी आफूले लिने बताएका थिए। सो अभिव्यक्ति बमोजिम उनीमाथि छानबिन तथा अभियोजन हुनुपर्ने माग गर्दै ज्ञानेन्द्र राज आरण, कल्याण बुढाथोकी लगायत व्यक्तिले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि उनीहरूको रिट अदालत प्रशासनबाट दरपीठ भएको थियो। न्यायाधीशद्वय ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले दरपीठको आदेश शुक्रबार बदर गरेको थियो। दरपीठ आदेश बदर भएसँगै गएको मङ्गलबार प्रचण्ड विरुद्ध अदालतमा रिट दर्ता भएको हो। यता माओवादी पृष्ठभूमिका विभिन्न 8 राजनीतिक दलले शान्ति सम्झौता र परिवर्तन विरुद्ध हुने जुनसुकै गतिविधिको पनि प्रतिवाद गर्ने बताएका छन्। मङ्गलबार बालुवाटारमा बसेको 8 दलको बैठकले सङ्क्रमणकालीन न्यायका सम्बन्धमा भइरहेको चर्चाबारे गम्भीर ध्यानाकर्षण भएको भन्दै शान्ति प्रक्रियासँग जोडिएका विषयहरू विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुरूप व्यवस्थापन गरिनुपर्नेमा दृढ रहेको जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाठेघर तथा स्तन क्यान्सरको उपचारलाई निशुल्क उपचार सेवाका रूपमा विस्तार गर्ने बताएका छन्। 113औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहको अवसरमा प्रधानमन्त्री दाहालले विशेष कार्यक्रमको रूपमा 7वटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना गर्ने बताएका हुन्। कार्यक्रममा उनले भने, महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ। 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरेर पाठेघरको क्यान्सर रोकथामको लागि अभियान चलाउने उनले बताएका छन्।
यो हप्ता 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। अन्तर्राष्ट्रिय नारी दिवस पनि भनिने यो दिवस हरेक वर्ष मार्च 8 तारिकका दिन मनाउने गरिन्छ। नारी मुक्ति आन्दोलनकी अभियन्ता क्ल्यारा जेटकिनले सन् 1911 मार्च 8मा महिला कामदारमाथि भएको श्रम शोषण विरुद्ध आवाज उठाएको दिनको स्मरणमा विश्वभर यो दिवस मनाउने प्रचलन छ। नेपाल सरकारले नारी दिवसको दिन सार्वजनिक बिदा दियो। नेपालमा यस वर्ष लैङ्गिक समानताको बलियो आधार, सिर्जनात्मक प्रविधिमा महिला पहुँचको विस्तार भन्ने राष्ट्रिय नाराका साथ यो दिवस मनाइएको थियो। नारी दिवसको अवसरमा सगरमाथा आरोहण गर्ने 35 जना महिलाहरू पनि सम्मानित भएका छन्। नेपाल पर्वतारोहण सङ्घ र सगरमाथा आरोही सङ्घले बुधबार अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा महिला आरोहीहरूलाई सम्मान गरेको हो। कार्यक्रममा पर्वतारोहण सङ्घका अध्यक्ष निमा नुरु शेर्पाले आरोहीहरूलाई बधाई दिँदै पर्यटन क्षेत्रमा महिलाहरूको सहभागिता अझै बढाउनु पर्ने बताए। नेपाल एयरलाइन्सका दुई महिला पाइलटले युएईबाट काठमाडौँको अन्तर्राष्ट्रिय उडान सफलतापूर्वक गरेका छन्। निगमले महिला दिवसका अवसरमा यो उडान सबै महिला क्रू मेम्बरबाट गराएको हो। निगमका सहायक प्रवक्ता गणेश कुमार घिमिरेका अनुसार नेपालको अन्तर्राष्ट्रिय उडान इतिहासमा सबै क्रू मेम्बर महिला भएको यो पहिलो उडान हो। पाइलट भावना गिरी पन्तसँगै को पाइलट सृजना राउतको टोलीले उडान भरेका थिए। एयरबस 320 जहाजमा पाइलट, को पाइलट र एयर होस्टेस सबै महिला रहेका छन्। राष्ट्रिय ध्वजावाहककै अर्को खबर। नेपाल एयरलाइन्सले दक्षिण कोरियामा सिधा उडान गर्ने भएको छ। दक्षिण कोरियाको राजधानी सोल स्थित इन्चोन इन्टरनेसनल एयरपोर्टमा उडान गर्नका लागि प्रक्रिया अगाडि बढाइएको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी छिन्। सो प्रयोजनका लागि निगमका नायब महाप्रबन्धक प्राविधिक इन्जिनियर विक्रम केसीको संयोजकत्वमा 10 सदस्यीय सेफ्टी अडिट उपसमिति गठन गरिएको छ। समितिमा निगमको सेफ्टी इन्जिनियरिङ लगायत विभागका प्रतिनिधित्व रहेको छ।
इन्दु ग्रोसरी, नेपाली र इन्डियन सामान पाउने नर्थ क्यारोलिनाको हाम्रो ग्रोसरी, जहाँ पाइन्छन् तपाईँले खोजेको र नेपालमा पाइने सामानहरू, खाद्यान्न, मसला, फलफुल र तरकारीको कम्प्लिट कलेक्सन। सबै नेपाली जाने ग्रोसरी, हाम्रो ग्रोसरी, इन्दु ग्रोसरी। चाडपर्व, साथीभाइको जमघट र नेपाली भान्साको complete supply. Indu grocery, North Carolina at Greensboro.
कतारकी राजकुमारी आसमा अल्थानी अन्नपूर्ण प्रथम हिमाल आरोहणका लागि म्याग्दी आएकी छिन्। कतार राज परिवार सदस्यलाई अन्नपूर्ण आरोहणको गाइड सेलिब्रिटी पर्वतारोही निर्मल पूर्जाले गरेका छन्। 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमाल अन्नपूर्ण गाउँपालिका 4मा अवस्थित छ। इलाइट ट्रेकिङ कम्पनी मार्फत उनी अन्नपूर्ण हिमाल आरोहण गर्न आएकी हुन्। 8000 मिटर अग्ला विश्वका 14 हिमाल आरोहण गरेर कीर्तिमान बनाएका निर्मल पूर्जा निम्सले अल्थानीको आरोहण टोलीको नेतृत्व गरेका छन्। यही मार्च महिनामा अन्नपूर्ण आरोहण गर्ने टोलीको लक्ष्य छ। राजकुमारी अल्थानीले यसअघि सगरमाथा, धौलागिरी, कञ्चनजङ्घा, लोत्से, आमा दबलम, मनास्लु, केटु लगायतका हिमालको आरोहण गरिसकेका छन्। कीर्तिमानी आरोही पूर्जा र राजकुमारी अल्थानीलाई जनप्रतिनिधि र बासिन्दाले भव्य स्वागत गरेका थिए। यसले ओझेलमा परेको म्याग्दीको अन्नपूर्ण आधार शिविरको प्रचार प्रसारमा सहयोग पुग्ने देखिएको छ। सन् 1950को जुन 3मा फ्रेन्च नागरिक मौरिज हर्गौजले 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको चुचुरोमा पहिलो पटक पाइला टेकेका थिए। अन्नपूर्ण 8000 मिटरभन्दा अग्लो पहिलो पटक आरोहण भएको हिमाल हो। बङ्गलादेशको कक्स बजारमा रहेको रोहिङ्ग्या शरणार्थीहरूको शिविरमा भीषण आगलागी भएको समाचार आएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले यो हप्ता आइतबार दिउँसो कक्स बजारमा रहेको रोहिङ्ग्या शरणार्थी शिविरमा आगलागी भएको जनाएका छन्। आगलागीबाट 12,000 शरणार्थीहरूले आफ्नो शिविर गुमाएको तथ्याङ्क छ। शिविरमा रहेका घरहरू जलेपछि उनीहरू खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। लामो प्रयासपछि आगो नियन्त्रणमा आएको थियो भने मानवीय क्षति भएको समाचारमा उल्लेख छैन। आगलागीको कारण थाहा भएको छैन। म्यानमारको रखाने क्षेत्रका मुस्लिमहरू विस्थापित भएर शरणार्थी बनेर बङ्गलादेशमा बस्ने क्रम वर्षौंदेखि चलिरहेको छ। यो हप्ता देश विदेशमा फागु पूर्णिमा मनाइयो। पहाडी र तराईका जिल्लामा अघि र पछि गरी 2 दिन फागु मनाउने परम्परा छ।
असत्यमाथि सत्यको विजयको प्रतीक, पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा पनि यो पर्व मनाउने प्रचलन छ। होली एक आपसमा विभिन्न रङ तथा अबिर लगाएर मनाउने चलन छ। फागु पूर्णिमाको अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीका साथै राजनैतिक दलका शीर्ष नेताहरूले शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले फागु पूर्णिमाको अवसरमा शुभकामना दिँदै पर्वले विद्यमान विभिन्न प्रकारका विकृति, विसङ्गति एवं कुरीतिहरूलाई निर्मूल गर्दै मौलिक संस्कृतिहरूको संरक्षण र सम्वर्धन गर्न प्रेरणा प्रदान गर्ने बताएकी छिन्। उनले फागु पूर्णिमाको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहेका दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना समेत व्यक्त गरेकी छिन्। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र प्रत्येक जात जाति र धर्मावलम्बीहरूका आफ्नै सांस्कृतिक महत्त्व बोकेका मौलिक परम्परा र पर्व रहेको भन्दै यस्ता मौलिक परम्परा, संस्कृति र पर्वहरूले सामाजिक सद्भाव, एकता र सहकार्यको आधारशिला खडा गर्नका साथै राष्ट्रिय एकता र स्वाधीनताको प्रतिनिधित्व गर्ने उल्लेख गरेका छन्। यता अमेरिकाको नर्थ क्यारोलाइनामा बसोबास गर्ने नेपालीहरूले पनि फागु पूर्णिमा मनाएका छन्। यहाँको नेपालीहरूको सबैभन्दा जेठो संस्था Nepal Center of North Carolina NCNC आयोजना गरेको रङहरूको चाड होलीमा शुभकामना आदान प्रदान तथा मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न भयो। मोरिसविल पार्कमा आयोजित सो सामूहिक कार्यक्रममा नेपालीहरू गोलबद्ध भएर फागु गीत गाएका थिए भने सामूहिक रङ पनि खेलेका थिए। Nepal Center of North Carolina NCNCले नेपालीहरूको सांस्कृतिक र धार्मिक पर्वहरूमा नियमित कार्यक्रम गर्दै आइरहेको छ। जनकपुर धामका मेयर मनोज शाहलाई यस वर्षको महामूर्खको उपाधि दिइएको छ। मिथिला नाट्यशाला परिषदले होली पर्वको अवसरमा शाहलाई महामूर्खको उपाधि प्रदान गरेको हो। प्रत्येक वर्ष मनाउँदै आएको दुई दिवसीय होरी अर्थात् होली महोत्सव अन्तर्गत गत मङ्गलबार आयोजित महामूर्ख सम्मेलनमा जनकपुर धाम उपमहानगरपालिकाका मेयर शाहलाई यस वर्षको महामूर्खको उपाधि प्रदान गरिएको हो। महामूर्ख सम्मेलनमा समाजका अगुवा व्यक्तिहरूलाई विशेष मान पदवी प्रदान गर्ने चलन छ। मिथिला क्षेत्रबाट उच्च तहको बौद्धिक काम गर्ने एकजनालाई हरेक वर्ष छनौट गरेर महामूर्खसहित विभिन्न व्यङ्ग्यात्मक पदवीबाट सम्मान गर्ने चलन छ। महामूर्ख तथा अन्य उपाधिकर्तालाई मिथिलामा उत्पादन गरिएका तरकारीहरूको माला बनाएर लगाउने प्रचलन रहेको छ। काठमाडौँको बानेश्वरमा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको प्रदर्शन भएको छ। फागुन 1 गते पूर्वी नेपालको झापाबाट सुरु भएको यो अभियान काठमाडौँ आएको थियो। राष्ट्रिय झण्डा समेत बोकेका प्रदर्शनकारीहरू शनिबार दिउँसो माइतीघर मण्डलामा भेला भएर नाराबाजी गर्दै नयाँ बानेश्वर पुगेका थिए। उनीहरूले नयाँ बानेश्वरमा कोण सभा पनि गरे। उनीहरूले आर्थिक अन्याय र बेथिति विरुद्ध आन्दोलन गरेको बताएका छन्। राजतन्त्र फर्क्याउनु पर्ने, सङ्घीयता खारेजीको मागसहित उनीहरूले नाराबाजी पनि गरेका हुन्। गत फागुन 1 गते दुर्गा प्रसाईले अभियानको सुरुवात काँकडभिट्टाबाट गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाह कार्यक्रममा उपस्थित भएका थिए। सो अभियानको उद्घाटन ज्ञानेन्द्र शाहले नै गरेका थिए। अब नेपाली क्रिकेटको एउटा खबर। नेपाली अन्डर-19 क्रिकेट टोलीले विश्वकप खेल्ने पक्का भएको समाचार त हामीले अघिल्लो हप्ता नै भनेका थियौँ। नेपालको सिनियर क्रिकेट टिमको पनि यतिखेर राम्रो लय देखिएको छ। नेपालले अहिले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको अन्तिम त्रिकोणात्मक सिरिज खेलिरहेको छ। पहिलो खेलमा नेपालले पपुवा न्युगिनी PNG विरुद्ध 52 रनको कीर्तिमानी जित निकालेको छ। खेलमा ओपनर आसिफ शेखले शतक प्रहार गरेका थिए। यसअघि UAEमा आयोजित दोस्रो अन्तिम त्रिकोणात्मक सिरिजमा सहभागी भएर तिनै टोली नेपाल आएका हुन्। लिग 2 को आफ्नो अन्तिम विदेशी त्रिकोणात्मक सिरिज खेल्न UAE भ्रमण गएको नेपालले खेलेको 4 मध्ये 3वटा खेलमा जित हात पारेको थियो। स्वदेशी भूमिमा भइरहेको अन्तिम त्रिकोणात्मक ODI series clean sweep गर्न सके नेपाल सिधै विश्वकप छनौटमा स्थान पक्का बनाउनेछ। नेपालमा यसअघि भएको खेलमा नेपालले क्लिन स्वीप गरेको थियो। तपाईँ पनि आफ्ना वरिपरि भएका गतिविधिलाई न्युज नेपाली मार्फत प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई इमेल गर्नुहोला। यो साताको लागि न्युज नेपाली यति नै। अर्को साता यस्तै समाचार सङ्कलन गरेर हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।